भेटिन्छ होला।
आवाज पनि सुन्नु पाएन।
अब
अनि मलाई कस्तो पीडा भएको छ, रातभरि निन्द्रा पनि लाग्दैन कि मेरो छोराहरूलाई छिटोभन्दा छिटो मेरो सामु ल्याइदिनु। अनि त्यो नै सबभन्दा एकदमै ठुलो उसो हुनेछ। मलाई सबजना मिलेर जसरी हुन्छ, जो कसैले देखे पनि जसरी भए पनि मेरो छोराहरू मसँग ल्याइदिनु, मलाई भेटाइदिनु। उहाँले चाहिँ धुलीखेल प्रोग्राममा लान्छु अनि म 6 बजी ल्याइदिन्छु भनेर चाहिँ लानुभएको। अलिक नेपालगञ्ज उता दाङतिर म कहिल्यै नगएको ठाउँ पनि सोध्दै सोध्दै, तर मैले मेरो छोराहरू भेटाउँछु भनेर म खोज्दै खोज्दै हिँडेको, तर भेटेन। बुढाले चाहिँ मलाई पिट्नु भयो कि त्यतिखेर। अनि उहाँले त्यस्तो बाहिरी रूपमा मात्रै राम्रो बनेर हुँदैन नि, भित्र पनि त सन्तुष्टि हुनु पऱ्यो। घर परिवार सासु ससुराले आफ्नो सम्पत्ति दिनैपर्छ भन्ने छैन नि त। मेरो छोरालाई छिटो जसरी हुन्छ मलाई भेटाइदिनु।
पछिल्लो समय हाम्रो समाजमा यस्ता धेरै घटना भएका छन्, हामीले सोचेका पनि हुँदैनौँ र होस् भनेर कल्पना पनि गरेका हुँदैनौँ, तर यस्ता धेरै घटनाहरू हामीले रोक्छौँ भनेर पनि रोक्न सकेका हुँदैनौँ। यति बेला एकजना दिदी देखिरहनु भएको छ, अनुजी हुनुहुन्छ र उहाँलाई के पीडा परेको छ भन्दा उहाँले जन्म दिएको छोरा अहिले 4 वर्षको पुग्दा विगत कार्तिक महिनादेखि आफ्नै बाबुले घरबाट 1 घन्टाभित्र केही समयभित्र बाहिर लगेर ल्याउँछु घर छोरालाई भन्दाखेरि आजसम्म सम्पर्कविहीन भइदिनु, छोरासँग केही खबर नगराइदिनु, दिदी यति धेरै पीडामा पर्नु भएको छ कि उहाँ आफैले पीडा सहिरहनु भएको छ भनेपछि हामीले पक्कै पनि महसुस गरिरहेछौँ। मैले बोलिरहँदाखेरि दिदी रुन रुन खोज्नु भएको छ, पक्कै पनि त्यो छोराको माया कति धेरै छ भन्ने कुरा हामीले योबाट पनि प्रश्न देख्न सक्छौँ। सर्वप्रथम दिदीलाई स्वागत गर्न चाहन्छौँ र दिदीको खास छोरालाई बुबाले घरबाट किन लग्नुभयो त, यस्तो अपहरण शैलीमा एकछिन कार्यक्रममा लैजान्छु, छोरालाई कार्यक्रम सकेर घर ल्याइदिन्छु भनेर लानुभयो, तर यत्रो महिनासम्म बितिसक्दासम्म पनि छोरा घर नल्याइदिएपछि पक्कै पनि उहाँको मन रोइरहेको छ। यति बेला उहाँको पीडा उहाँकै मुखारबिन्दुबाट सुन्छौँ, खास किन लग्नु भएको थियो त हामीले उहाँलाई नै सोध्नेछौँ। दिदी यहाँलाई स्वागत छ।
नमस्ते,
सर्वप्रथम हजुरको मैले सुरुमा अनु भने होइन, खास तपाईँको नाम चाहिँ के?
मेरो नाम चाहिँ अनु नै हो, सबैले अनु भनेर चिन्छन्, तर नागरिकतामा चाहिँ मैले आफूले रोजेर राखेको भएर चाहिँ अनिता हो।
अनिता है।
हजुर,
तपाईँले भन्नुभयो हामीसँग अप्रत्यक्ष कुराकानीमा तपाईँको छोरा 4 वर्षको पुग्दा होइन, तपाईँको छोरा मात्रै होइन, तपाईँको आफ्नै दाई भाउजूको छोरा पनि तपाईँको श्रीमानले लगेर यत्रो महिनासम्म बेपत्ता पारिदिनु भएको छ होइन। कार्तिक भनिसकेपछि मङ्सिर, पुस, माघ, फागुन भनेपछि 4-5 महिना भइसक्यो होइन। यत्रो 4-5 महिनादेखि तपाईँको दाई भाउजूको छोरा अनि तपाईँको छोरा खास कहाँ लान्छु भनेर लानुभएको थियो श्रीमानले
उहाँले चाहिँ धुलीखेल प्रोग्राममा लान्छु अनि म 6 बजी ल्याइदिन्छु भनेर चाहिँ लानुभएको।
है? तपाईँहरू श्रीमान श्रीमती सँगै बस्दै आउनु भएको थियो, घरबाटै लग्नु भयो कि कहाँबाट लगेर जानुभयो?
अनि हामी त अहिले 1 वर्ष हुन्छ। त्यतिखेर बाबुहरू लाने बेलामा चाहिँ 4-5 महिना भएको थियो हामी छुट्टिएर बसेको। यहीँ पसलदेखि नै लानुभएको।
ए, तपाईँहरू छुटेर बस्नु भएको थियो है, यहाँबाट लानुभएको। सम्पर्क चाहिँ कस्तो हुन्थ्यो तपाईँको श्रीमानको र तपाईँको त्यति बेला चाहिँ कस्तो कुराकानी हुन्थ्यो?
अब कुराकानी उस हुन्थेन, अनि फोन गर्नुहुन्थ्यो, काटिदिन्थेँ मैले, अनि रक्सी खाने, यो बाटो हिँड्ने, अनि मुख छाड्ने त्यस्तो गर्नुहुन्थ्यो। अनि जस मैले पनि उहाँलाई मुख छाडेँ होला होइन, त्यो मैले छाडिनँ भन्न मिल्दैन, तर जस उहाँले पनि
जस रिसको बेला दुवैजनाले भनाभन गर्नुहुन्थ्यो होइन?
गर्थ्यो। अनि उयो बाटो हिँड्दाखेरि पनि उहाँले यता हेर्दै मुख छाड्दै हिँड्ने, अनि त्यस्तो व्यवहारहरू चाहिँ गर्नुहुन्थ्यो। मैले चाहिँ सुर्दिनुहुन्छ कि भनेर चाहिँ मैले उहाँलाई चान्स दिएको। उहाँ एक्लै भएपछि त बुढी हुँदा र नहुँदाको फिल कस्तो हुन्छ भनेर मैले उहाँलाई चाहिँ सुर्दिने मौका दिएको, तर उहाँ चाहिँ सुर्दिनु भएन कि मलाई यति धेरै पीडा दिनुभयो त।
छोरा कतिमा पढ्नुहुन्थ्यो, स्कुल थियो कि के को प्रोग्राम थियो त्यति बेला?
स्कुलको प्रोग्राम होइन, युकेजीमा पढ्थ्यो दुईजनै, उज्जवल र उत्सव हो।
हजुर
अनि उहाँले चाहिँ आफ्नै खै के प्रोग्राम छ धुलीखेलमा, धुलीखेल प्रोग्राममा लगेर ल्याइदिन्छु भन्नुभएको।
है। खास अब तपाईँको छोरा त उहाँको आफ्नो पनि छोरा भयो, त्यही कारणले लग्नुभयो, आफूले पालिरहनु भयो होला भन्ने पनि भयो। तपाईँको दाईको भाउजूको छोरा पनि किन लगेर जानुभयो होला त?
अब त्यो त खै उहाँलाई नै थाहा होला, लाने मान्छेलाई नै, मसँग त सम्पर्क हुनुहुन्न।
तपाईँहरूको बिहे भएको कति समय भएको थियो?
हामी सँगै उस गरेको त भयो 7-8 वर्ष भयो।
7-8 वर्ष भयो है।
हजुर, स्याङ्जा, जगदीश भट्टराई।
घर कहाँ दाईको? स्याङ्जा। उहाँको नाम के? जगदीश भट्टराई होइन।
हजुर,
तपाईँको घरमा चाहिँ तपाईँको सासू ससुरालाई सोध्नुभयो कि भएन, उहाँ चाहिँ घर जानु भएको छ कि छैन, बुझ्नु भएको छ कि छैन तपाईँले?
म गएको, म मिडियामासँग पनि गएको, तर उहाँहरूले चाहिँ अब खै हामीलाई थाहा छैन यताउता भन्ने त्यस्तोहरू गर्नुभयो।
हजुर।
तपाईँलाई उहाँहरूले गर्ने व्यवहार कस्तो छ? खास मेरो बुहारी भनेर राम्रो व्यवहार गर्नुहुन्छ कि सबै सल्लाह दिनुहुन्छ कि या त नराम्रो व्यवहार गर्नुहुन्छ कि कस्तो छ व्यवहार?
अब मेरो अगाडि चाहिँ कस्तो हो भने अब अरूको अगाडि चाहिँ उहाँहरूले चाहिँ राम्रो छ यताउता भन्नुहुन्छ अरे, तर मलाई चाहिँ त्यस्तो व्यवहार गरिँदैन। उहाँको अगाडि उहाँको आन्टीले मलाई, मेरो त्यो हस्बेन्डको आन्टीले पनि हिजो फोन गर्नुभयो मलाई, अनि आमालाई सरी मागा, किन मिडिया लिएर घर गएको, सरी मागा, नत्र भए मिडियालाई नि केस हालिदिन्छु भन्नुभयो अङ्कलले भनेर मलाई फोन गर्नुभयो। अनि आमाले भन्नुहुन्थ्यो, दिदीले त भन्नुहुन्थ्यो अनु यस्तो छ उस्तो छ राम्रो छ भनेर हामीसँग तिम्रो प्रशंसा गर्नुहुन्थ्यो, तिमीलाई कहिले पनि नराम्रो भन्नु भएन भनेर भन्नुभएको थियो मलाई। तर मलाई चाहिँ त्यस्तो व्यवहार गर्नुहुन्न कि उहाँहरूले, मेरो हस्बेन्डले पनि गर्नुहुन्न। मलाई मेरो हस्बेन्डको र मेरो सासूको नै सपोर्ट नभएर नै मैले सायद यति दुःख पाएँ होला होइन।
खास तपाईँको हस्बेन्ड पहिलेदेखि त्यस्तो जाँड रक्सी खानुहुन्थ्यो कि पछि आएर सिकेर तपाईँलाई पिट्ने ओर्ने गर्नुभएको थियो, के थियो?
खाना चाहिँ पहिला पनि खानुहुन्थ्यो, तर त्यस्तो हुनुहुन्थेन। जब उहाँले अर्को बिहे गरिसकेपछि हामी अनि उतातिर छोडेर अनि हामी
ए उता अर्को बिहे गरेर छाड्नुभयो उहाँले है?
छाड्नुभयो। अनि हामी सँगै बस्दै आएपछि अनि उहाँले एकदमै राम्रो हुनुहुन्थ्यो, घरमा जावत आवत थिएन, उहाँले फोन गर्नुहुन्थ्यो, पैसा पनि पठाउनुहुन्थ्यो, त्यो मलाई पनि थाहा छ। तर उहाँले चाहिँ मलाई भन्नुहुन्थेन, मेरो पछाडि फोन गरे मैले थाहा पाउँथेँ, उहाँले चाहिँ उहाँको अगाडि मैले नथाहा पाएको जस्तो गर्थेँ। अनि त्यतिखेरसम्म राम्रो थियो। अनि पछि उता डिभोर्स भइसकेपछि चाहिँ हामीलाई घरमा बोलाए, अनि गयौँ। घर जाने आउने गर्न थालेपछि चाहिँ उहाँले चाहिँ अनि अलि धेरै नराम्रो, मतलब अलि रिसाउने त्यस्तो कुराहरू गर्न थाल्नुभयो कि। अनि थाल्नुभयो, मेरो त भाउजू बित्नु भएको, मैले त बच्चादेखि जन्मिनेदेखि मैले पालेको नि त त्यो अर्को बाबुलाई चाहिँ, ठुलो बाबुलाई चाहिँ। अनि अब आमाले जब मलाई त भन्नुभएको छ भने अब त लिटो खाने बेला भएको छ, घरमा लग्देऊ अनु भनेर भन्नुभएको छ भने उहाँले त आफ्नो छोरालाई त पक्कै पनि टर्चर दिनुभयो। अर्काको किन सन्तान हेरेर बसायोस् यस्तो उस्तो भनेर गोठालो भएर बसायोस्, त्यो मिडियामा नि भन्नुभएको छ कि गोठालो भएर बसेको यताउता भनेर होइन, गोठालो राखे केले भनेर। अनि मलाई भन्न सक्ने मान्छेले त छोरालाई टर्चर दिएन भनेर त त्यो भन्नै सकिँदैन नि होइन। अभियसली नै टर्चर दिनुभयो, अनि दिनुभयो होला। त्यो कारणले नै अब उहाँ आमाको कुरा पनि एकतिर होइन, अनि मेरो कुरा पनि एकतिर, अनि त्यो कारणले नै उहाँले चाहिँ मलाई अलि दुःख दिने, पिट्ने, त्यस्तो गर्ने गर्नुभएको हो जस्तो लाग्छ। अनि
उहाँले त्यो तपाईँको छोरा अनि तपाईँको दाइ भाउजूको छोरा लगेर गइसकेपछि चाहिँ पछि तपाईँले कन्ट्याक्ट गर्न खोज्नुभयो कि कन्ट्याक्टै गर्न खोज्नु भएन? कतिपटक कन्ट्याक्ट गर्नुभयो?
कति मैले त्यो उहाँ चाहिँ के अरे उहाँ चाहिँ अब म एकछिन धुलिखेलमा प्रोग्राममा लगिदिन्छु, म सेकेन्ड पनि म मेरो बच्चा बिना म बस्नै नसक्ने मान्छे हो कि म।
नर्नुहोस् दिदी, तपाईँको बच्चाको, तपाईँले बच्चालाई कति माया गर्नुहुन्छ भनेर तपाईँले हामीसँग अघि कुरा गर्दा पनि हामीले बुझ्यौँ। तपाईँ कुरा गर्दै गर्दा त्यो आँखाभरि आँसु टिलपिल टिलपिल ल्याइरहनु भएको थियो होइन। नभक्कानिस् दिदी होइन, तपाईँको छोरालाई हामीले खोज्न प्रयास गर्नेछौँ। हामीले जहाँ हुनुहुन्छ दाइ अलिकति उहाँको माया लाग्छ भनेपछि, आफूले माया गर्नुहुन्छ भनेपछि, त्यो छोराको माया लाग्छ भनेपछि पक्कै पनि छोरा फिर्ता ल्याइदिनु होला। बरु तपाईँहरू मिलेर बस्नु होला। तपाईँहरू दुवैजना जे कारणले झगडा भए पनि मिलेर बस्न नसकिने, त्यो मिलापत्र गर्न नसकिने भन्ने कुनै पनि त्यस्तो अवस्था आउँदैन। पक्कै पनि आफ्नो श्रीमान श्रीमती भनेका एकै रथका दुई पाङ्ग्रा पनि हुन्छन्। श्रीमतीलाई गाह्रो पर्दा श्रीमानले साथ दिने, श्रीमानलाई गाह्रो पर्दा श्रीमतीले साथ दिने नै हो। तर तपाईँले श्रीमतीलाई यसरी गाह्रो बनाउनु भएको छ कि आफ्नो मुटु नै चुडालेर लगिदिनु भएको छ। पक्कै पनि आमा भनेको आफ्नो सन्तानलाई कति धेरै माया गर्छन् भनेपछि हामी ती शब्दमा बयान गर्न सक्दैनौँ, कुनै शब्दकोशमा ती शब्द भेटाउन सक्दैनौँ। आमाले आफ्नो सन्तानलाई कति धेरै माया गर्छ भनेर ती शब्दहरूले म बयानै गर्न सकिँदैन। पक्कै पनि उहाँले कति धेरै माया गर्नुहुन्छ भनेर यो रुवाईबाट उहाँका कुराहरू सुन्दा पक्कै पनि तपाईँले बुझ्नु भएको छ होला। दाइलाई जहाँ देख्नु भएको छ तपाईँले हाम्रो डिस्क्रिप्सनमा नम्बर देख्न सक्नुहुन्छ, खबर गरिदिनु होला। उहाँलाई हामीले भेटाउन सकौँ र उहाँको छोरालाई फिर्ता ल्याइदिन सकौँ। उहाँको फेरि त्यही हिजो जस्तै खेल्ने छोरा, हिजो जस्तै मम्मी भनेर माया गर्ने छोरा उहाँकै काखमा राखिदिन पाऊँ, त्यही खुसी नै हाम्रो लागि निकै ठुलो महानताको काम हुनेछ। पक्कै पनि तपाईँको आफन्त या त हाम्रो जगदीशजीको आफन्त अरूसँग कसैसँग जगदीशजीले कन्ट्याक्ट गर्नु भएको छ कि छैन अरे? तपाईँले आफन्तसँग बुझ्नुभयो कि नै तपाईँले?
मैले बुझेको अब उसको आफ्नै अङ्कलको छोराहरूसँग अनि मेरो आफ्नै सानीमाको छोरीसँग, अनि उहाँले म्यासेन्जरमा चाहिँ कुरा गर्नुहुन्छ अरे कि, अनि कुरा गर्नुहुन्छ अरे। अनि उहाँले चाहिँ बाबु लगेको त्यही 1-1.5 महिनापछि चाहिँ उहाँले फेसबुकमा धरान भानुचोकमा भनेर एउटा रुमभित्रको फोटो अपलोड गर्नुभयो कि। अनि म उहाँको धरान पनि पुगेँ कि म मेरो बाबालाई लिएर धरान इटोरी काँकडभिट्टा झापा सधैँ सब खोजेँ कि 2 दिन लागेर नै।
कहीँ भेटाउनु भएन है।
अनि पुलिसकोमा पनि फोटो देखाउँदै पनि हिँडेँ, बाटो बाटो सब मैले फोटो देखाउँदै हिँडेँ, तर मैले कहीँ नि भेटेन। अनि त्यसपछि कसैले पनि नेपालगञ्जतिर छ अरे भनेर नेपालगञ्जतिर पनि गएँ, तर मैले नेपालगञ्ज उता दाङतिर म कहिल्यै नगएको ठाउँ पनि सोध्दै सोध्दै, तर मैले मेरो छोराहरू भेटाउँछु भनेर म खोज्दै खोज्दै हिँडेको, तर भेटेन, कहिले पनि भेटेन। उहाँको आमाले चाहिँ जे गर्नुभएको छ उहाँको मेरो उहाँ पनि एकदमै झुट बोल्ने मान्छे हो होइन। किनभने उहाँले आफ्नो जिन्दगी बिताउँछु भन्ने श्रीमतीसँग नि उहाँले कहिले आजसम्म झुट नबोलेको भनेको रेकर्ड छैन कि भने उहाँले अब उहाँको त्यो पनि एउटा गल्ती हो। अनि उहाँको घर परिवारको कारणले गर्दाखेरि नि उहाँले चाहिँ यस्तो गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ। अनि
परिवारले के भन्नुहुन्थ्यो र त्यस्तो यस्तो गर्नुपर्ने बाध्यता थियो उहाँलाई?
उहाँलाई त अब त्यो त उहाँलाई नै थाहा होला, मैले अघि नै भने नि आमाले मलाई चाहिँ अब एक गिलास पानी नदिएको न्युमा, अब जस्तै आमा अन्टीको घरमा काठमाडौँ आउनुभएको थियो, अनि अन्टी चाहिँ गोकर्ण बस्नुहुन्छ, एउटा उहाँकै अन्टी बहिनी, मेरो सासूको बहिनी।
तपाईँले गेसिङ गरे?
अनि उहाँ गएर आउनुभयो, आएपछि आएर यसरी नै बस्नुभयो। अनि कुरा गऱ्यौँ। अनि मलाई त अब किनभने मलाई सिकाइ त थाहा हुने हो नि, त्यति राम्रोसँग पनि त थाहा थिएन। दुईवटा बच्चाहरू म खेलिरहेको थियौँ, सासू आउनुभयो भने ढोकिदिएर मैले चाहिँ अनि सँगै बसेर कुरा गरिरहेँ। अनि म किचनमा गएँ, जाँदाखेरि चाहिँ उहाँले चाहिँ छोरासँग चाहिँ अनि के भनेर रुनुभयो मलाई थाहा भएन। अनि म किचनबाट के भयो भनेर आउँदाखेरि चाहिँ म सधैँभरि बसे पनि पाल्नुपर्छ, पानी खान्छस् भनेर पनि नसोध्ने भनेर चाहिँ झङ्गिनु भयो कि। मागेको भए पनि त हुन्थ्यो नि त आमा, मलाई पनि त थाहा भएन भनेर मैले यति भनेको थिएँ। अनि त्यसपछि त अनि मेरो हस्बेन्डले चाहिँ हिँड्नु आमा निस्केर जाऊँ भन्नुभयो कि। अनि आमाले चाहिँ एकदमै धेरै जङ्गेर अनि यसले लिएर आएको हो कि तैँले लिएर आएको हो यसलाई, हामी किन निस्केर जाने, गयो यसकै साहा सन्तान लिएर निस्केर जान्छ नि भन्नुभयो कि मलाई। अनि मलाई पनि बोल्यो होला एक दुई शब्द होइन। अनि जगदीशले मलाई चाहिँ, अनि बुढाले चाहिँ मलाई पिट्नु भयो कि त्यतिखेर। अनि उहाँले त्यस्तो बाहिरी रूपमा मात्रै राम्रो बनेर हुँदैन नि, भित्र पनि त सन्तुष्टि हुनु पऱ्यो। घर परिवार सासु ससुराले आफ्नो सम्पत्ति दिनैपर्छ भन्ने छैन नि त। छोरा बुहारी जस्तै मेरो आमाले मेरो छोरी चाहिँ मेरो छोराछोरी बिग्रिन्छ कि भनेर, जस्तै उहाँको पनि त म छोरी हो, मेरो छोरा बुहारी बिग्रिन्छ कि भनेर त्यो कहिले पनि सोच्नु भएन कि उहाँले चाहिँ। तर उहाँ धर्म कर्म गर्नुहुन्छ होइन, पूजापाठ धेरै गर्नुहुन्छ, तर पूजा गरेर मात्रै हुँदैन नि त, धर्म गरेर घन्टी बजाएर मात्रै कहिले पनि हुँदैन नि होइन।
एकदमै पनि हुँदैन हुँदैन।
अब म किनभने मन पनि सफा हुनु पर्यो नि, अनि त्यो कारणले पनि होला। अनि उहाँ जेल पर्नुभयो, त्यसपछि कारोबारहरू सबै बिग्रियो। अनि रक्सी अलि धेरै खाने, अनि रिसाउने, त्यस्तो त्यस्तो गर्ने, पिट्ने गर्ने गर्नुभयो कि मेरो बाबाको मेरो मामाको।
कस्तो कस्तो यातना दिनुहुन्थ्यो तपाईँले हामीसँग अप्रत्यक्ष कुराकानीमा त धेरै यातना दिनुहुन्थ्यो, मलाई टर्चर गर्नुहुन्थ्यो भन्ने कुराहरू गर्नुभएको छ होइन? के के गर्नुहुन्थ्यो खास तपाईँको श्रीमानले तपाईँलाई?
मलाई चाहिँ एकदमै धेरै अब एकदमै धेरै पिट्ने होइन। अनि रक्सी नखाँदा त एकदमै ठिक हो। अनि रक्सी खाएपछि उहाँले पिट्नुहुन्थ्यो। अनि पिटेपछि अनि थाहा पाइन भन्ने भोलिपल्ट अनि एकदमै धेरै पिटेँ। अनि म कतिचोटि हस्पिटल पनि भर्ना भएको छु होइन। अनि
खास के कारणले चाहिँ तपाईँलाई त्यस्तो टर्चर दिन थाल्नु भएको थियो एक्कासी होइन? घर परिवारको कारणले त अलिकति खुलाउनु भयो तपाईँले होइन? खास घर परिवारकै कारणले मात्रै तपाईँलाई त्यसरी पिट्ने, रक्सी खाने आउने, तपाईँलाई घरबाट निक्लिजा भन्ने किन बिग्रियो त्यो?
उहाँको व्यवहारहरू पनि बिग्रिएको थियो। व्यवहार अब उहाँ
आफ्नो बिजनेसहरू बिग्रेको थियो?
बिग्रिएको थियो। त्यसपछि उहाँको व्यवहारहरू, उहाँ जेल पर्नुभयो। अनि 28 दिनमा मैले धरौटीमा निकालेँ। त्यसपछि व्यवहारहरू बिग्रियो। अनि म माथि शङ्का, पहिला कहिले पनि नराम्रो नभन्ने मान्छे, अब अचेलको जमाना हो, फेसबुक भाइबर अब हुन्छ नि, मोबाइलमा अनेक कुराहरू त जसले पनि चलाउँछ नि त, त्यो अभियसली त्यो दुनियाँलाई थाहा भएको कुरा हो।
एकदमै एकदमै।
चलाउँदैमा म कोहीसँग, मेरो केटा पनि साथी हुन्छ, केटी पनि साथी हुन्छ नि, उहाँको पनि त साथी हुन्छ, केटा पनि साथी हुन्छ, केटी पनि साथी हुन्छ। मैले मेरो हस्बेन्ड अरूसँग बोल्दैमा मैले चाहिँ उहाँलाई नराम्रो भन्ने, म अरूसँग बोल्दैमा उहाँले मलाई नराम्रो भन्ने त त्यस्तो हुँदैन नि। मपट्टि एकदम धेरै शङ्का गर्न थाल्नुभयो, मेरो मोबाइलहरू फुटालिदिने, अनि मलाई पिट्ने गर्ने, त्यस्तो त्यस्तो व्यवहारहरू गर्नुभयो कि। रक्सी खाएपछि अलिकति रिसाउने, अनि रिसाएपछि अनि झगडा पर्छ, अनि मेरो मोबाइल खोसेर फालिदिने, अनि त्यस्तो त्यस्तो व्यवहारहरू गर्नुभयो कि।
तपाईँको मोबाइलमा तपाईँको श्रीमानको फोटो अनि छोराको फोटो छ?
मेरो मोबाइलमा छ।
छ है, देखाइदिनुहोस् न हामीलाई।
पक्कै पनि उहाँको श्रीमान अनि उहाँको छोराको फोटो निकाल्दै हुनुहुन्छ दिदीले। उहाँहरूलाई उहाँ फोटो जब देखाउनुहुन्छ उहाँले, तपाईँले कतै देख्नु भएको छ भनेपछि तपाईँले डिस्क्रिप्सनमा हाम्रो नम्बर भेट्न सक्नुहुन्छ। प्लिज खबर गरिदिनु होला दर्शकबिन, जहाँ हुनुहुन्छ तपाईँले देख्न सक्नुहुन्छ।
यो उहाँ चाहिँ मेरो श्रीमान हो, उहाँ चाहिँ मेरो दुईवटा बाबु।
दुईवटा बाबु है, तपाईँले साइडको देख्न सक्नुहुन्छ उहाँको श्रीमान अनि एकजना उहाँको छोरा र अर्को सानो बाबु चाहिँ उहाँको दाजु भाउजूको छोरा।
हजुर,
जब उहाँले भनेअनुसार चाहिँ उहाँको भाउजू बितिसकेपछि उहाँको दाइ भाउजूको छोरालाई पनि उहाँले आफ्नै छोरा सम्झेर आफ्नै छोरा जत्तिकै माया गरेर राख्नुभएको थियो, दुवैजनालाई आफ्नै छोरा सम्झिनु भएको थियो। आज उनी दुवै छोराको काख नपाउँदा, उनी दुवै छोराको माया नपाउँदा उहाँको छाती भतभती पोलेको छ, दिनरात रोइरहनु भएको छ। मेरो छोरा खोइ भन्नुहुन्छ होला, आफ्नो छोराको कति धेरै माया लाग्छ होला। पक्कै पनि हामीसँग अन्तर्वार्ता गर्दै गर्दा त्यो रोइ कराई गरेको देख्दा हाम्रो पनि मन दुखेको छ, उहाँको मन झन् कति जलेको छ होला, हामीले पक्कै पनि महसुस मात्रै गर्न सक्छौँ भनेपछि उहाँ आफैले भोगिरहनु भएको छ। दिदी, आफ्नो श्रीमानले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
म उहाँलाई अब हामीले जस्तै उहाँको र मेरो बिचको कुराले होइन, बच्चाहरूलाई चाहिँ टर्चर नभओस् होइन, एक अर्कामा बस्ने मन छैन भने होइन, हामी दुइटा छुट्टिएर पनि त दुईवटा बच्चा हेर्न सक्छौँ नि। तर हाम्रो जिन्दगी त अब गयो भने बच्चाको भविष्य चाहिँ यसरी नबिगारिदिनु। मैले सुनेको कतै एउटा कोठामा राखेको छ अरे, अनि बाहिर पनि निकाल्दैन अरे भनेर सुनेको मैले। त्यसरी बन्देज बनाएर चाहिँ नराख्नु, बाबुलाई छिटोभन्दा छिटो लिएर आउनु, म त्यही नै भन्छु।
है, पक्कै पनि दर्शकबिन, म तपाईँलाई यही आग्रह गर्न चाहन्छु कि तपाईँले अरू केही सहयोग गर्नु पर्दैन, तपाईँले के हेल्प गर्नु पर्दैन। तपाईँले यदि कतै देख्नुहुन्छ भनेपछि तपाईँ यहाँ छ, यस्तो ठाउँमा छ भनेर मात्रै तपाईँले भनिदिए मात्रै भने पनि पुग्छ।
त्यो अब
के भन्दै हुनुहुन्छ दिदी, भनिदिनुहोस् न।
घर उहाँको पनि त घरबेटी होला होइन, आजकलको जमानामा त अब त्यो उसो नचलाउने त उस हुँदैन, बच्चा हो एउटै कोठामा त बसिराख्दैन होला नि होइन।
एकदमै
अब यत्रो 4-5 महिना भइसक्यो, मैले त आवाज पनि सुन्न भएको छैन। अनि
नरुनुहोस् दिदी, पीडा नमान्नुहोस्, पक्कै पनि तपाईँको छोरा भेटिन्छ होला अब।
आवाज पनि सुन्नु भएन। अनि मलाई कस्तो पीडा भएको छ, रातभरि निन्द्रा पनि लाग्दैन। तर म मान्छेको अगाडि हाँस्नुपर्ने बोल्नुपर्ने, म मेरो छोरासँग म छिट्टो भेट्न पाऊँ, जो भए पनि घरबेटी पनि हुनुहुन्छ होला नि होइन, घरबेटीको पनि त अब मान्छेहरू दया माया हुनुहुन्छ होला। मेरो छोरालाई छिट्टो जसरी हुन्छ मलाई भेटाइदिनुहोस्, त्यही नै भन्न चाहन्छु म।
पक्कै पनि दर्शकबिन, उहाँ बोलिरहँदा, उहाँ रोइरहँदा म आफै शब्दविहीन भएको छु। के बोलौँ, उहाँलाई कसरी सम्झाउँ, उहाँको आँसु कसरी पुछिदिउँ भन्ने सोचिरहेको छु। पक्कै पनि उहाँको आँसु तब पुछिन्छ होला जब उहाँका ती दुई छोरा, भर्खरैका 4-5 वर्षका छोरा उहाँको काखमा आएर फेरि पहिले जस्तै माया गर्न थाल्छन्। मम्मी मलाई यस्तो चाहियो, मलाई उस्तो चाहियो, म स्कुल जान्छु भनेर जब उहाँले स्कुल पठाउनलाई बिहान फेरि 8-9 बजे खाना पकाएर ती छोरालाई स्कुल पठाउन रेडी गराउन थाल्नुहुन्छ, त्यति बेला नै उहाँको त्यो आँसु रोकिनेछ। यदि आँसु आयो भने पनि त्यति बेला उहाँको लागि त्यो खुसीको आँसु हुनेछ। पक्कै पनि जहाँ देख्नु भएको छ खबर गरिदिनु होला, त्यही अनुरोध गर्न चाहन्छु। दिदी, आफ्नो मनको व्यथा, आफ्नो मनको पीडा हामीलाई सुनाउनु भयो, अलिकति पनि हलुका होस् भनेर नै यो भिडियो निर्माण गर्दैछौँ र तपाईँको छोरा भेटियोस्, तपाईँको श्रीमान कन्ट्याक्टमा आउनुहोस् भनेर यो भिडियो निर्माण गर्दैछौँ। पक्कै पनि भिडियो निर्माणले सार्थकता पाउनेछ, त्यही आशा अनि अपेक्षा हामीले मनभरि सङ्घालेका छौँ। अन्तिममा छौँ, अन्तिममा मैले सोध्न भुलाएका, तपाईँलाई भन्न मन लागेका, मिडियाका दाजुभाइ आएपछि चाहिँ यस्तो चाहिँ भन्थ्यो होला मेरो श्रीमानलाई, मेरो छोरालाई या त अरू कसैलाई भन्ने केही छ भने भनिदिनुहोस् न हामीलाई।
त्यही हो, मलाई त मेरो अरू कुनै इच्छा नै छैन।
इच्छा नै छैन।
मलाई चाहिँ मेरो छोराहरू दुइटासँग छिटोभन्दा मेरो छिटो सबैजनालाई म आग्रह गर्छु कि मेरो छोराहरूलाई छिटोभन्दा छिटो मेरो सामु ल्याइदिनु। अनि त्यो नै सबभन्दा एकदमै ठुलो उस हुनेछ मलाई। सबजना मिलेर जसरी हुन्छ, जो कसैले देखे पनि जसरी भए पनि मेरो छोराहरू मसँग ल्याइदिनु, मलाई भेटाइदिनु, त्यही नै भन्न चाहन्छु। मलाई अरू केही पनि चाहिँदैन, मलाई मेरो छोराहरू नै सबभन्दा मेरो ठुलो।
पक्कै पनि म तपाईँलाई नरुन आग्रह गर्छु दिदी, तपाईँको छोरा भेटिनेछ त्यही कामना गर्छु। म भगवान्सँग त्यही पुकार गर्छु, भगवान्सँग प्रार्थना गर्छु। सबैले त्यही भन्नुहुन्छ होला, यदि भिडियो हेर्दै हुनुहुन्छ भनेपछि सबैले प्रार्थना गर्नुहुन्छ होला, सबैले मनमा नै सोच्नुहुन्छ होला कि अनु दिदीको छोरा चाहिँ भेटिए हुन्थ्यो, उहाँकै काखमा फेरि पनि पहिले जस्तै खेलेको हेर्न पाए हुन्थ्यो भन्ने सोचिरहनु भएको छ होला। पक्कै पनि भेटियोस्, त्यही कामना गर्छु। यहाँलाई धेरै धेरै धन्यवाद दिदी।
हस्, नमस्ते, धन्यवाद।